रातभरि सेक्स गरिस् होला अनि तेरो त ह्याप्पिनेस त त्यसै हुन्छ नि। तँ जस्तो व्यक्ति भतुवालाई त थाहै हुँदैन यो कुरा। र यो भतुवा चाहिँ अवश्य पनि आम जनता सोच्नुहोस्। अनि गाँजा बेच्न आउने, अब म बुढी तँ चुप लाएर बस, म बाबा भन्छु। स्वास्नी गोर्खामा बस्ने, लोग्नी आएर चाहिँ यहाँ गाँजा बेच्ने, खतम होइन। यसले त्यो स्वास्नीलाई त्यो जोगीसँग सुताएन भने त्यो जोगीले मन्त्र लाएर यसलाई लाइफै ड्यामेज पारिदिन्छ। अरूलाई दिइरहेको स्वास्नी भाडामा, तेरी मामुजी जोगी त स्वास्नी चाहिँ गोर्खामा बस्ने, डाँडा बसेर गाँजा यहाँ यहाँ चक्का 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 हानेर डल्लो डल्लो पारेर भित्रभित्र सब लाएर ऊ चाहिँ बाबा दिने के फेरि। भनेपछि यो अवश्य चरेस गाँजा बेच्ने जोगी हो। अनि अहिले चाहिँ के च्वाक मोटी स्वास्नी देखेर फेरि यहाँ च्वाक भएर तपाईँको फेरि यहाँ भयो क्या, तेरी मामुजी जोगी चोर साला भतुवा त तैँले बदनाम गरिस् झन्, मभन्दा नि चार खण्ड बदनाम भयो तेरो। हो क्या मेरो त्यो जोगी अर्काको स्वास्नी ल्याउने, मैले बाजा बजाएर बिहा गरेँ, तैँले बाजा बजाएर तेरो स्वास्नी अहिले बजाइदिइसक्यो होला साला, त स्वास्नी छोडेर यहाँ पशुपतिमा आउने।
SNN Social Network Nepal.
तैँले धेरै बोलिसकेको छ शेर बाउ, मलाई फेरि रिस उठ्यो भने म फेरि मेरो बानी थाहा छ कि छैन, मैले आएर सिधै हानिदिने हो। तँ जस्तो यस्ता जोगीलाई धेरैलाई पिटिसकेको छु मैले, धेरैलाई यहाँ सुन्दरजलमा पिटेर पठाएको छु। कुनै दिन बाई the way बिर्सेर सुन्दरजलमा आउलास् र तेरो फेरि यहीँ खोला हालिदिन्छु। खोला देखाएको छस् त्यहाँ कत्रो ठुलो छ हो, तँलाई यो मसान घाटमा ल्याउने र त सत्य जोगी होस् भने त बाबा भनेर त्याग। तैँले एउटा चाहिँ के भने आफ्नो स्वास्नी बाल बच्चा दुनियाँ गरेर तैँले चाहिँ धनी बनाएर त गाँजा कसरी तैँले गाँजा बेचिस्, नत्र त तैँले कसरी त एउटा जोगी भएर तैँले आफ्नो स्वास्नी कसरी पालिस्? तँलाई के दान दक्षिणा दियो भन्दैमा सधैँ दान दक्षिणा दिन्छ कसैले? सधैँभरि दिन्छ?
उसले त्यो दान दक्षिणाको कुरा गर्दाखेरि भनेको थियो होइन, देखाएको थियौँ हामीले होइन। मैले अहिलेसम्म कसैसित दान दक्षिणा पनि मागेको छैन, तर अघोर बाबा जुन भाइरल बाबा छन् उसले चाहिँ युट्युब च्यानल इत्यादि सबैले भाइरल बनायो अनि पैसा कमाछ युट्युबदेखि 1 लाख 1.5 लाख, अनि युट्युबरहरूसँग पनि पैसा लिन्छ त्यसले होइन, ठग्छ मान्छेलाई, म त्यस्तो छुइनँ देखिहाल्नुभयो भन्ने कुरा पनि गरेको छ क्या।
तैँले देखाएको छस् कुनै युट्युबर लिएर आइज यहाँ, मलाई पैसा दिएको युट्युबर यहाँ लिएर आइज पहिला, तैँले बाबालाई पैसा दिएछस् भनेर यहाँ युट्युबरले, हुनु त युट्युबरले जुताउने बुझाउने कुरा गर्छ, तर तैँले चाहिँ गलत गरिस्। तेरो विषयमा मैले कुनै पनि उच्चारण गरेको थिएन, तैँले मेरो विषयमा उच्चारण गरिस्। तैँले यो भन्न सक्ने त ज्ञानी र राम्रो बाबा भइदिएको भए, त एकदम असल प्राणी भइदिएको भए, तैँले एउटा शिव तत्त्वमा बसेर श्री गोरखनाथको तत्त्वमा बसेको भए त मलाई अरू बाबासँग मलाई मतलब छैन, मेरो इन्टरभ्यू लिनुहोस् भनेर तपाईँले भन्न सक्नु पर्थ्यो। तैँले तपाईँ के तपाईँ भन्नु होइन, त्यस कारण तैँले भन्न सक्नुपर्ने। तेरो अब मैले सोध्दैछु, तैँले जुन आज कालो लुगा लगाएको मैले इन्टरभ्यू देखाएको छु, दारी सारी फालेर तेरो स्वास्नी आएर निकै ह्याप्पिनेस भएको छ, रातभरि सेक्स गरिस् होला अनि तेरो त ह्याप्पिनेस त त्यसै हुन्छ नि होइन। तँ जस्तो जाँठोले हामीसँग कुरा गर्ने, म जस्तो मन म जस्तो पहिला त्याग्नुपर्छ। शास्त्रमा के भनेको छ थाहा छ? ज्ञानमालामा त्यो देखाउँछु, त्यो किताब लिएर आउँछु। जो मान्छे जवानीमा खाउँला पिउँला र पछि बिहा गरेर तीर्थ गरौँला भन्छ, त्यस्ता व्यक्तिले गरेको धर्म काम छैन भन्छ। तैँले गरेको स्वयं शिवले तँलाई सत्यानाश पारोस्, दक्षिणकाली माईले तेरो नाशै गरोस्, तेरो आउने दिन र पुस्ता तेरो छोराछोरी सब नाश होस् भन्न म चाहन्छु। किनभने तैँले मलाई नराम्रो सोचेको छस्, म भगवान् दर्शनित मान्छे हो, त्यस कारणले मेरो त आई भविद्या आइपऱ्यो, मैले त्याग गरेँ, म यस्तो मसान घाटमा बस्छु, जनताहरूले कसैले पनि मलाई हेल्प गरेको छैन र मलाई भगवान्ले स्वयं बिहा गर्नलाई त अब गृहस्थी बनेर बस, तेरो तन्त्र मन्त्र सिद्ध भइसक्यो, अब त गएर बस भनेर भगवान् अघोरले पठाउनु भएको। अघोर बाबा भनेको तँलाई थाहा छ, श्री पशुपतिनाथ ईश मसानेश्वर हो। तँ जस्तो व्यक्ति भतुवालाई त थाहै हुँदैन यो कुरा। र यो भतुवा चाहिँ अवश्य पनि आम जनता सोच्नुहोस्, यसलाई एक ठाउँमा लगेर निगरानी गरेर एकै ठाउँमा मात्रै तपस्या गरोस्। यसले कसले ल्याएर दिँदो रहेछ त्यो दिएर ल्याउनेको पनि रेकर्ड राख्नु पर्यो। यसले पैसा कहाँबाट ल्याउँछ र गोर्खामा अब उसले के भन्यो भने मैले स्वास्नी पाल्छु, मेरो त आउने जाने हुन्छ अरे। यो त्यो पान चपाएरै कुरा गरिरहेको थियो बा यो। अब यो नौटङ्की र यो ढुङ्गी यस्ता जोगीको चाहिँ कसैले पनि विश्वास नगर्नु होला। र यसको बुढी एकदम च्वाकै छ, अब तपाईँहरूले ताक्नु होला भन्न म चाहन्छु। किनभने यस्ता जोगी भएर एउटा स्वास्नी आम देखाउने यो लाज सरम हुनुपर्छ मान्छे, हो होइन? एउटा नीति नियम कायम अनुसार राम्रोसँग आउनु पर्यो कि राम्रोसँग।
मैले त पहिला तपस्या ध्यान स्यान सब गरेर 32-33 वर्षपछि रिल्याक्स गरेर बिहा गरेँ मैले, किन मलाई भगवान्ले दिएको नि त।
अँ
त्यसको त ट्यान्ट्याङ म्यान्ट्याङ यहाँ उहाँ बिहा गरे अरे ल बौला बोले जस्तो बोल्ने, अनि स्वास्नी चाहिँ घरमा छोड्ने, आफू चाहिँ ल्यान्ट्याङ ल्यान्ट्याङ अरू बोलाउनेसँग सुत्या जस्तो छ यो हिसाबले। अनि गाँजा बेच्न आउने, अब म बुढी तँ चुप लाएर बस, म बाबा बन्छु होइन, बाबा बन्छु भनेपछि कसैको स्वास्नीले, आम जनता तपाईँहरूको स्वास्नीले तपाईँले बाबा बन्छु भन्यो भने के तपाईँहरूलाई बाबा बन भन्छ तपाईँको स्वास्नीले? हो, त्यो स्वास्नी नै दुई नम्बरी धन्दा रहेछ अब हिसाबले यहाँ देखियो। गाँजा ओसार पसार, स्वास्नी गोर्खामा बस्ने, लोग्नी आएर चाहिँ यहाँ गाँजा बेच्ने होइन, त यी गाँजा बेचुवाको सन्तान रहेछ। अब तपाईँको बुढीलाई अवश्य आँखा लाउँछ, हेर भाइ तैँले धेरै कुरा नगर, त बाबा भइसकिस्। र बाबा भएपछि के हुन्छ भनेदेखि सुन, मेरो यहाँ ड्रेस देखाएको छस्, अहिले मैले बाबाको धोती त्यागेर सबै कुरा त्यागेर मैले बिहा गरेर आएँ, मैले बिहा गरेर आएँ नि त।
अँ
अब बिहा गरेपछि मैले धोती लाएर 24 घन्टा जनतालाई ठग्ने कुरा त हुँदैन।
अँ
अब त्यो जनतालाई ठग्न पछि है, अब बिहा गरेपछि उसको स्वास्नी त्यहाँ अवश्य गाँजा ल्याउँछ, तिलरी लाएँ रे, तिलरी लाउने भने बिहा गरेरबाट
सुन सुन निकै लगाइराखेको देखिन्छ नि उसको श्रीमतीले।
सुन लाउने घुन लाउने ऊ आफ्नो परिवारले दियो होला, त्योसँग छोडिदिउँ। तर यिनीहरू गाँजा ओसार पसार हो,
तपाईँले नि हाम्रो माताजीलाई के सुन बनाइदिनु भएको छ?
मलाई दिँदिनँ, किनभने मसँग छैन। म त्यस्तो धाक देखाउने यहाँ देखाउने पखण्डी जस्तो होइन कि म भनेको हामीलाई सुन भनेको नथिङ्स। के सुन लाएको छैन मैले, यहाँ छैन हाता, त्यो सुन लाउँदैमा मेरो स्वास्नी जस्ता तस्तै छ भने समाजलाई देखाउने यो कस्तो बौला रहेछ यो। जुन बेला चाहिँ बिहा गर्नुहुन्न त्याग गर्नुपर्छ भन्ने, अब आज आएर यही फेरि स्वास्नी देखाउने भनेपछि यसको अवश्य लमजुङको गाँजा के तान्या एक सरको यार, मलाई त चिटी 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 पसिना आएको भने जस्तै यसले गाँजा ओसार पसार गर्दो रहेछ। स्वास्नी मान्छेलाई गाँजा ओसार पसार गर्दाखेरि पुलिस र सेक्युरिटीहरूले कसैले पनि थाहा हुँदैन क्या, यत्रो डल्लो ल्यायो भने 20,000 पर्छ, 40,000 पर्छ। यसरी यसको घर गृहस्थी यसले पालेर रहेछ। यसलाई चाहिँ सिआइबीले तत्काल चाहिँ यसलाई चाहिँ सर्च गर्नु पर्यो अब, होइन? यदि यो नाथ बाबाको चेला हो भने यो कसरी खान्छ त? यसको आय स्रोत कसरी छ? मेरो जस्तो त छैन यसको, किनभने मैले त अब म त युट्युब भाइरल हो, मलाई त मिडियाले पनि दिन्छन् अलिअलि।
तपाईँलाई त अब दान स्वरूप होइन बाबा बोलिदिनु भयो भनेर तपाईँले बोले बापत डलर पनि झर्छ होइन।
अब मेरो त आफ्नै गाइड पनि हो नि, म त गाइड पनि हो।
त्यही त हो,
यहाँ कति सुन्दरजलमा आउँछन्, अब गाइडमा अनुसार म गाइड गर्छु, दाम पनि आउँछन्।
त्यही अनुरूप तपाईँलाई दान पनि आउँछ, तपाईँलाई दान पनि आउँछ।
मैले दिएको आशिषले कति बच्चाहरू हुर्केका छन्, तर आज भोलि म कसैलाई आशिष दिन्न, किनभने हेर भाइ म बिहा गरिसकेँ, अब मैले मन्त्रतन्त्र रोग मात्रै निको पार्ने हो, त्यो स्थिति मेरो छैन पहिलाको जस्तो, मेरो खोसिसकेको छ। त्यस कारणले गर्दाखेरि मैले धोती लाउँदिनँ होइन, मैले फेटा बाँध्दिनँ होइन। त्यस कारणले गर्दाखेरि मैले आज ट्र्याकमा छु, गन्जीमा छु, सर्वसाधारण जस्तो उसमा छु।
यो
सर्वसाधारण भनेको झाँक्री पनि हुन्छ, म झाँक्रीको रूपमै बसेको छु होइन। त भने उहाँ चाहिँ बाबा भएर एउटा चाहिँ बिहा स्वास्नी देखाएर लाज सरम पचाएर आज उहाँ चाहिँ एउटा जोगीको वस्त्र, जोगीको कुरा फेरि के छ भने तैँले धोती सोती सबै लाएर बस्या छस्, बाँडेर चुँडेर खाना पडेगा भनेर भन्छ कि भन्दैन जोगीले? स्वास्नी बाँड्नुपर्छ नि फेरि। कुरा त यो छ नि त। अरे बाबाका भाग आयो भोलेनाथका बाँड चुँड के खाना पडेगा भनेको छ कि छैन? अरू जोगीलाई गएर सोध्लास् फेरि होइन।
बाँड्छु भन्यो भने त तपाईँ
जब मैले धोती लाएँ नि, अब अर्को बाबा आयो भने उसलाई पनि दिनुपर्छ
जस्तै यो के शिवजीको आराधना गरेर अन्तिममा क्रिया गर्ने क्रममा अलिअलि एक सरको गाँजा सबैले बाँड्ने चलन छ भने जस्तै हो कि हो?
भने जस्तै। अब अरू जोगी आउँछन् के उसका, अरे तेरे पेसे है ना, हम भी बाँड चोड के खा लेना यार, क्या रिश्ते करता है, क्या रिश्ते गरेको तैँले।
एक सरको दुनियाँ अर्को भने जस्तै हो त्यो पनि।
र म यसलाई हिन्दीमा पनि भन्छु, आम इंडिया की बाबा लोग देख रहे हैं आप लोग, ये जो आप नेपाली बनने वाला जोगी बोला, इसका जात भात कुछ पता नहीं, ये नाथ बन के आया और पशुपति में बैठा है और हर साधुओं के आगे ये अपनी पत्नी को दिखा रहा है, इसको बाँड चूड़ के खाना वो नियम है साधुओं का, होइन? यो चाहिँ 100% छ। मैले अब तपाईँको मैले धोती सोती लाएर यहाँ बस्नु थाल्यो भने अर्को जोगी आयो भने क्या तु भी सिर्फ हमको भी चाहिए भन्छ उसले।
ए ए ए
यो जोगीको हो अर्थै हो, नियमै त्यही हो।
नियमै त्यो हो, मानव शास्त्र नै त्यो।
म भोलि उसको पाहुना लागेर जान्छु धोती सोती लाएर होइन, जटा छँदैछ, टक्क के भाइ हो साधु भाइ, साधु भाइ भाइले मिलेर खानु पर्यो नि भनिदिन्छु, अनि गएन त्यसको लाइफ।
अँ
यसको बुद्धि नभएको यो नेपाली बाबा भन्छ। अब यो कस्तो खालको नेपाली बाबा हो, यसलाई बाबा विषयमा थाहा छैन।
अब त्यहाँ एकदम डेन्जर नरमुण्ड बाबा आइदियो भने यो खतम। यसले त्यो स्वास्नीलाई त्यो जोगीसँग सुताएन भने त्यो जोगीले मन्त्र लाएर यसलाई लाइफै ड्यामेज पारिदिन्छ। यो कुरा त्यसले विचार गरेको छैन होला। कति मसान खेलाउने बाबा आउँछन् त्यहाँ,
उसँग नि होला नि त, मसान ससान खेलाउन जाने होला नि।
यस्तासँग मसान खेलाउने भए युट्युबमा आउँछ त्यो। हामी त सब कुरा भएको भएर आएको नि, मसँग त्यो क्यापेसिटी छ नि त, त्यही भएर त म सर्ट प्यान्टमा आइरहेको छु अहिले, यी ट्र्याक लगाइरहेको छु, गन्जी लगाइरहेको छु, किनभने अब म बाबाबाट त्यागेको छु। मेरो स्वास्नीलाई फेरि भोलि अब नराम्रो नजरले देख्ला होइन, अब मैले बिहा गरिसकेँ, म पहिला जस्तो भएर बस्नु हुँदैन अब भनेर मैले धोती त्यागिसकेँ, नत्र अरू युट्युबमा त मैले धोती लाछु त।
अनि यो दारीको कुरा गर्दाखेरि दारी अस्ति नैतिर तपाईँले फाल्नु भएको थियो होइन?
किनभने अब मैले बिहा गरेँ नि त, बिहा गरेपछि दारी फ्याल्नै पर्छ मैले, किनभने त्यो मेरो बुढीलाई मन नपर्ने कुरा मैले राख्नै हुँदैन।
त्यसमा पनि उसले भन्दै थियो कि त हामी जस्तो दारी पालेपछि पाल्यो पाल्यो कि फालेपछि फाल्यो फाल्यो भन्ने कुरा।
उसले चाहिँ आज फाल्ने अस्तिसम्म छैन स्वास्नी, 6 महिना अगाडि, अहिले चाहिँ स्वास्नी कहाँ राखेको थियो कि अरूलाई दिइरहेको स्वास्नी भाडामा। तेरी मामुजी जोगी त तैँले के जोगीको जोगी बेजत गर्ला? तँ जस्तो गु खाने जोगी त मैले लाइफमा देखेको पनि छैन। तँ एउटा बिकाउ जोगी होस् र तैँले आफ्नै स्वास्नीको एकदम गलत गर्यो र तपाईँ जुन यसको स्वास्नी तपाईँ हुनुहुन्छ, तपाईँ एकदम महाबेजती हुनुहुँदो रहेछ भन्ने कुरा त्यहाँबाट देखिन्छ कि तपाईँले त्यो बाबा ध्यानी तपस्वी हुँदाखेरि तपाईँले आएर बिहा गरेर तपाईँ त्योसँग बसेर मेरो जस्तै रूप चेन्ज गराउन सक्नु भएको भए तपाईँलाई हामीले एकदम मानिन्थ्यो माता भनेर, होइन? होइन, अब लोग्नी चाहिँ स्वास्नी चाहिँ गोर्खा बस्ने, डाँडा बसेर गाँजा यहाँ यहाँ चप्का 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 हानेर डल्लो डल्लो पारेर भित्रभित्र सप्लाएर ऊ चाहिँ बाबा दिने के फेरि भनेपछि यो अवश्य चरेस गाँजा बेच्ने जोगी हो होइन। यसलाई यो पर्छ कि अब यो पर्छ, यसको भित्री सम्पत्ति अझै कोट्याउनु पर्छ, किनभने यसको भित्री सम्पत्ति पनि धेरै होला के। यसले अब यसको जात के हो, मुख्य कुरा जात हेर्नुपर्छ के मान्छेको। अब कतिपय मान्छेहरू कस्तो नि, 2-4 दिन बाबा भन्ने, भक्तपुरको एउटा बाबा थिए चाहिँ, उहाँले चाहिँ डाइरेक्ट भन्नुहुन्थ्यो कि म बाबा हो, मेरो बुढी मरिसक्यो, अब मेरो छोराछोरीले माया गर्दैन होइन, त्यही भएर म भोलेनाथको बाबा हो, तपाईँले दान दिनुहुन्छ भने दिनुहोस्, नदिने भए नदिनुहोस्, मलाई वचन नलाउनुहोस्, म एक्लो छु होइन, अब मेरो बुहारी छोराछोरीले हेर्दैनन्, त्यस कारणले उनीहरूलाई पढाउनु छ, लेखाउनु छ, त्यस कारणले मैले बाबा भएको हो भनेर उहाँले भन्नुभएको थियो।
ए ए ए माग्ने बेलामा।
हो, त्यस्तो डाइरेक्ट भएर आउनु पऱ्यो क्या, त्यो फ्रेङ्क, तपाईँ फ्रेङ्क भएर आउनु पऱ्यो क्या। उहाँले पहिला 6 महिना अगाडि चाहिँ तपस्वीमा बसेको छु भन्ने, अनि फेरि आएर चाहिँ बिहा गर्नु हुँदैन भन्ने, अनि फेरि आएर अहिले मेरो स्वास्नी छ भन्ने, भनेपछि तिनवटा वे चेन्ज भयो उहाँको। अहिले आएर बानर बस्दा के अरे कालो अघोर भएको छ, त्यहाँ नथी पनि झुन्डा देखाएको छु, 10-15 हजार दिएर त्यहाँ चाहिँ त्यो बाबाहरूलाई त्यहाँ दिएको होला, ल त नाच बन्न त यसरी युट्युबमा आइज भाइरल बन भने। यस्ता भतुवा भाइरल साइरल हुने होइन। There is not education, there is not mindable, the is of the dangerous, the is the marijuana sellers, the 100% everybody on the sure on the check. There is a people the most cheaters on the Baba. He is the dangers of name of Nepali Baba.
त्यो शिवजी वस्त्र लगाइराखेको देखिन्छ नि हिजो अस्ति, जुन हिजो आएको भन्दा त्योभन्दा पहिलाको उसमा शिवजी वस्त्र धारण गर्नु के छ? अघोर बाबाहरूले धारण गर्नुपर्छ
अघोर बाबाले कालो मात्रै लाउने हो, ओन्ली ब्ल्याक्स।
कालो। अधिकांश हामीले देखाएको थियौँ कालो लगाएको अघोर बाबाहरू।
तपाईँले देख्नुहुन्छ इन्डियामा हेर्नुहोस्, बाबाहरूले कालो लगाएको हुन्छ, समुद्रमा उसमा बसेको हुन्छ। मैले नि कालै मात्र लाउने, यो मसान घाटमा बसेको भएको भएर एकान्तमा बस्ने, यो जङ्गल देखिरहनु भएको छ, खोला देखिरहनु भएको छ। यहाँ कुनै व्यक्ति त्यस्ता आउँदैन कि अघोर देखेपछि डराउँछन् क्या। अघोरको अगाडि चाहिँ मेरो तन्त्र मन्त्र साधना ओके नै छ, तर मैले एउटा बिहा गर्ने त्यही समाजको लागि नराम्रो भयो क्या। तर समाजै मूर्ख जस्तो पनि लाग्यो नि त मलाई।
अघोरले बिहा गर्न हुन्छ भन्ने त छ नि त आखिर, होइन?
अघोरले त अघोरै सबै भएपछि सिद्धिएन भने भगवान् नारायणको रूप हो क्या। अर्जुनलाई हेर म हो भनेर 10 अवतार देखाइदिएन, महाअघोर विराट स्वरूप, अघोर जल वायु अग्नि त्यसैमा सब आम पशु पानदेखि लिएर ममै छ, सूक्ष्म सूक्ष्म म नै हो अघोर। ल यहाँ।
तर पनि उसले त श्रीमती घरि छ मैले छोडेको बिहा गरेर भन्ने कुरा पनि भयो। अहिले त फेरि फ्याट्टै मिडियामा आछ सँगै।
अब स्वास्नीलाई पनि अब यसो विचार गर्यो होला, मिडियाहरू आउने, अब उहाँ गाँजा बेच्ने, चरेस बेच्ने, अब यही देखियो कि अब यहाँ कुरा।
किनभने उहाँको कुरा हेर्दाखेरि गाँजा चरस बेचेर उहाँ आफ्नो घर परिवार धान्ने रहेछ होइन। यदि राम्रो मान्छे भएको भए उहाँ त्यागी भएर, पहिला त्यागी भन्नुभएको थियो नि त, त्यागी भनेपछि उहाँ चाहिँ आएर मैले बिहा गरेर छोडेको उहाँले भन्नुभयो, त्यो कुरामा पनि समर्थ छ।
त्यागी
तर के भने उहाँ
बाबुआमाको करकापमा परेँ, बिहा गरेँ, त्यसपछि म अघोरी भएँ, छोडिदिएँ भन्ने कुरा।
ल अनि अहिले चाहिँ के च्वाक मोटी स्वास्नी देखेर फेरि यहाँ च्वाक भएर तपाईँको फेरि यहाँ भयो क्या, तेरी मामुजी जोगी चोर साला भत्वा त तैँले बदनाम गरिस् झन्, मभन्दा नि चार खण्ड बदनाम भयो तेरो। मेरो त यार पावरफुल हुन्छ हामी भनेको, शिव तत्त्व हो हामी भनेको। तैँले त्यो तत्त्व लिन नपाएको भएर तैँले चाहिँ आज समाजमा आएर यसरी बिहा गरेर दुनियाँलाई नराम्रो गरेर तैँले गर्दाखेरि हामी जस्तोको पनि बेइज्जत भयो। हामीले त जनतालाई खुलाएर मैले बिहा गर्दैछु है भनेर दुनियाँ यहाँ बाबादेखि लिएर सबै मसँग डाँड गर्ने आयो। ताकि यही चाहिँ यो नेपाली भनेको के हो, यो नेपाली त हुँदैन। नेपाली बाबा कहिले हुन्छ? कुनै पनि सम्प्रदायमा हुँदैन। नाथ बाबा हुन्छ, उदासी बाबा हुन्छ,
एउटा समुदाय सम्प्रदाय हुन्छ,
सम्प्रदाय समुदाय हुन्छ नि त। अब यो नेपाली बाबा, नेपाली बाबा त कुनै शास्त्रमै छैन दाइको, यो के दमाई त होइन यो।
इन्डियन बाबा।
अब त्यो पनि कुरा सोच्नु पर्यो, किनभने यस्ता बाबाहरूसँग टिका लाउँदा कहिले पनि सिद्ध हुँदैन। त्यस कुरा आवाज उठाओस् जनताले, त्योसँग मलाई मतलब छैन। I'm KC हो क्या, छेत्री हो म। म छेत्री भएको भएर छेत्री बाबा हो म। त्यो हुनु पर्यो, देखाउनु पर्यो नि त। म केसी बाबा हो, म यस्तो हो भनेर मैले भनेको छैन। आफ्नो जात खुलाउनु परेन। अहिले आएर स्वास्नी देखाउने, भोलि आएर अर्को के देखाउने?
उसले भनेको छ। अब त्यो हेर्दाखेरि होइन, कान्छा छोराको बिहा हुनु बाँकी छ, कान्छा छोराको बिहा गरिदिएपछि दुईजनै हामी जोगी बन्ने हो, श्रीमान श्रीमती भन्ने कुरा पनि छ।
ल ल अहिलेसम्म स्वास्नी छैन, अब कान्छा छोरा पनि छ, जेठा पनि छ। अब
कान्छा भएपछि जेठा अवश्य होला।
भनेपछि यो छोरो पनि कस्तो होला? बाउलाई एक के घान तेरो इज्जत गइसक्यो, तेरो बाउले मागेर खुवाएर तँलाई चाहिँ ठुलो बनाएको रहेछ। अब हामीले देख्नु पर्यो यहाँ उसले जोगी बनेर मागेर खुवाएको यो छोरो रहेछ। पोखरामा पनि बस्ने छ भनेको छ नि उसले, होइन? भनेपछि यो जोगी बनेर ठग्दै खुवाउँदै परिवार पाल्दै हिँडिरहेको रहेछ भन्ने कुरा यहाँ देखियो। अब यो 100% सबैले देख्दाखेरि त्यो भनेपछि त्यो छोरोको बुहारी जुन छ नि, कुन मुखले चाहिँ अब उसले यिनीहरूले मुख देखाउने?
बुहारी बन्न त आउनु पर्यो अवश्य।
छोराको त बुहारी बन्नु पर्यो। अनि बुहारी भन्दा जोगी मेरो ससुर हो भन्दाखेरि त यो 2 नम्बर धन्दा रहेछ भन्ने कुरा 100% थाहा भयो क्या। त्यस कारणले आम जनतालाई म यो भन्न चाहन्छु कि he is a fault भएको कारणले गर्दाखेरि यो मनुष्य आज यस्तो भएको छ। र आज दाढी फालेर चिटिक्क बनेर निकै अरू दिनभन्दा स्वास्नी अगाडि राखेर फुर्तिलोले बोलेको छ। मेरो स्वास्नीले सुन लाग्छ, तेरो स्वास्नीले मात्रै सुन लाग्छ साला, मेरो कुकुरले सुन लाउँछ। हेर त त्यहाँ मेरो खुट्टामा छ मेरो कुकुरको, देखाइदिउँ। मेरो कुकुरले सुनको बेड लाछ यहाँ, सुनको बेड, त्यो स्वास्नीले मात्रै लाउँछ। तैँले देखाउने त्यसो, तैँले आफ्नो स्वास्नीको बेइज्जत गर्ने। स्वास्नी पनि कस्तो होला भने जोगी भइसकेपछि किन आउनु पऱ्यो मिडियामा? अब बुद्धि छ कि छैन? बेइज्जत हुन्छ भने थाहा छैन?
उसलाई पनि जोगी बन्ने,
मेरो लोग्नीले अरूको इन्फर्ट गरिरहेछ भन्ने कुरा थाहा हुँदैन?
उनलाई पनि जोगी बन्ने रहरै भयो हो किन?
ठग्ने विचार। त्यसो भए जोगी भन्ने विचारमा थियो भने पहिले जोगी बन्नु पर्थ्यो। म जस्तै मेरो छोराछोरी छैन, पाल्ला भन्नु छैन, केही छैन। हामी त बुढाबुढी बस्ने हो, रिल्याक्स गर्ने हो, आनन्द हुने हो, आफ्नो कमाउने हो, खाने हो।
पशुपतिनाथ।
अझ मैले ड्युटी पनि गर्दैछु, अहिले काम पनि गर्दैछु क्या, ताकि यसलाई मैले एकैचोटि छोड्न नसकेर बिस्तारै बिस्तारै छोड्दैछु। यो पनि आउँछ एक दिन। त भन्दाखेरि बाबा बनेर समाजमा बसेर खाने होइन क्या, समाजको दान दक्षिणा लिएर खाने होइन। भोलि मलाई कसले देला, मेरो भक्तले देला या देला, भक्तको पनि त दुःख हुन्छ नि।
भक्तको दुःख हुन्छ अवश्य।
भक्तले एक बोरा चामल ल्याएर दिने, अनि त्यो भक्तको चाहिँ दुःख खाने हो त सिधै त्यहाँ ठगी परेन, यो ठगी हो। त्यसकारण यस्ता व्यक्तिहरूलाई आम नेपाली समाजले चाहिँ एकदम यसलाई चाहिँ होसियार गर्नुपर्छ। जस्तो मलाई नेपाली समाजले पहिला चाहिँ बिहा गर्नु हुँदैन भन्ने, दुनियाँ गर्नु हुँदैन भन्ने कुरा आवाज उठाएको थियो, अब यसलाई आवाज उठाउनुपर्छ। रातभरि भोग गर्ने अनि दिउँसभरि पशुपतिमा अपवित्र बनाउने, होइन, अपवित्र बनाउने। त यसले अघोरको रूपमा अपवित्र बनाइदियो नि त। यो अघोर पनि होइन, के पनि होइन, यसको कुनै पनि सम्प्रदाय नै छैन।
अब अन्तिममा यस्तो खालको बाबाहरूलाई तपाईँको सन्देश के छ? यसरी अहिले निकै नै बाबाहरू देखिन थालेका छन् होइन, अनेक रूप धारण गरेको होइन, मिडियामा पनि देखिन्छन् होइन, यस्ता बाबाहरूलाई चाहिँ तपाईँको सन्देश के छ अन्तिममा भनिदिनु न।
अन्तिममा यस्तो बाबाहरूलाई म सन्देश के छ भने ठगी र 2 नम्बर धन्दा, गाँजा बेच्ने विभिन्न किसिमको कर्म नगर्नु होला। र तपाईँले जुन शिवजीको चाहिँ एउटा मेन तत्त्वलाई अघोरलाई नै बेइज्जत गरिसक्नुभयो। अघोर भनेको महाअघोर भने घनघोर जङ्गलमा बस्ने। पहिला मैले गरेको जुन कर्तव्य छ नि 35 वर्ष मैले गरेँ नि त, शमशानमा बसेर एक्लै बसेँ नि त।
शमशानमा बस्ने। हजुर,
अब अहिले म बस्दिनँ, म कोठा लिएर बस्छु, मन्दिरै बस्दिनँ। उसलाई यो भित्री कुरा थाहा छ।
तपस्या पुरा भयो तपाईँको?
मेरो तपस्या पुरा भयो, सबै कुरा भयो, राम्रो भयो। अनि यसबाट मैले कसैलाई ठगिनँ, कसैलाई मागिनँ, कसै भक्तले मलाई दिएन, कुनै मिडियाले आएर मलाई पैसा दिएको छैन। अब यसले भन्छ मिडियालाई दिएका, मिडियाले गर्यो भन्छ। तँलाई थाहा छ एउटा कुरा, मिडियाले उचाल्छ पनि यो कुरा जान। तँलाई गएर एउटा क्वेसन गर्छ, मलाई एउटा क्वेसन गर्छ। त्यस कारणले तेरो विषयमा मैले बोल्नुपर्ने कारण के त भनेदेखि तैँले मेरो आवाज उठाइस् है। कसैको साधुले आवाज उठाउँदैन। मैले अरू साधुको आवाज उठाएको छु, किनभने तैँले बोलिस् तेरो नाममा उठाउनु पर्यो। अब म डेन्जर छु फेरि एउटा कुरा हेर, मेरो त रफ जान्छ नि फेरि। तँलाई त म आउने बित्तिकै एक हान्ने देखाएको छस् यहाँ, तँलाई हान्ने बित्तिकै फेरि मार्सल आर्ट हो म, तँलाई हानेपछि चौकी जाने हो म। मैले बाबालाई हानिदिएँ हजुर, अब के गर्ने, दाँसात फुस्काइदिने हो, तँलाई केही पनि छैन, हस्पिटल पनि मेरै हो, सब मेरै। मैले भन्ने बित्तिकै तेरो दाँसात फेरिदिन्छ म, नो प्रब्लम, त्यो म गरिदिन्छु आनन्दले, चिन्ता गर्नु पर्दैन। तर तयार चाहिँ बडी बनाएर स्ट्रङ बनाएर बस। तेरो त्यो चिम्टा जुन समातिरहेको देखाएको छु त्यसको मन्त्र छैन तँसँग, यो 100% मलाई थाहा छ होइन। त्यो चिम्टाको मन्त्र हुन्छ भाइ।
ए चिम्टामा नि मन्त्र हुन्छ।
जब चिम्टा बोकिसकेपछि त्यो स्वास्नी भनेको अगाडि राख्ने नै होइन भने,
ए चिम्टा बोकेपछि चाहिँ
त्यो चिम्टा बोकेपछि स्वास्नी नै हुँदैन नि, त्यो चिम्टा नै उसको सबै कुरा हुन्छ नि। त्यसमा त्रिलोकनाथको मन्त्र हुन्छ क्या, मन्त्र त्यो च्याङ च्याङ बना
त्रिशूल, निकै ठुलो त्रिशूल पनि बोकिराखे, त्रिशूलमा चाहिँ
त्रिशूल पनिको मन्त्र हुन्छ, लङ्गौटीको मन्त्र हुन्छ, वस्त्रको मन्त्र हुन्छ, तिलक सिन्दुरको मन्त्र हुन्छ, टिकाको, बिहान गर्नुपर्ने हरेक कुराको कर्म हुन्छ। उसलाई कर्म गर्दा गर्दै 12 बजिसक्छ। बिहान 5 बजी उठेको जोगी 12 बजेसम्म उसको कर्म हुन्छ। अनि के स्वास्नीसँग या चुवाक देखेर या दिने हो क्या, या थुक्क मूर्ख नभएको जोगी मूर्खै रहेछस् त। तैँले एउटा कुरा बोल्दा बोल्दा यो पनि भनेको छस्, मैले सुनिरहेको छु तेरो हरेक कुराहरू, मैले एकदम विचार गरिरहेको छु। तँलाई म यो नै एउटा कुरा वारेन्ट के गर्न चाहन्छु भने आजदेखि कुनै पनि मिडिया आम आएर तँलाई मेरो विषयमा सोध्छ भनेदेखि तैँले जवाब के आउँछ म सुनि नै रहन्छु। हेर बाउ, मैले नेट मेरो आफ्नै घरमा छ, म कोठामा बस्ने मान्छे हो, मन्दिरमा पनि बसेको छैन तँ जस्तो बिहा गरेपछि। र तैँले समाजमा ठगेर आम जनताले यसलाई बोरा चामल दिनु, यसलाई यो गर्नु, स्वास्नी मस्ती मोज मस्ती गर्छ भने यसलाई किन लगेर दिनुहुन्छ तपाईँहरू? तपाईँहरूको सबैभन्दा मूर्ख कुरा त जनतै हो क्या, होइन? जनताले दिने नि ऊ बाबा भनेको बाबा त्यस्तो हुन्छ? बाबा भने अर्काको कुरा गर्छ, खोइ हामीले गरेको छ?
कुरा काट्नु भएन अर्काको होइन।
मलाई कतिले यहाँ आउँछ नि त, फलाना बाबाको कुरा गर्छ, व्याघ्रनाथ बाबाको कुरा गर्छ, हजुर मलाई थाहा छैन यस्तो विषयमा टपिसै बन्द गर्नुहोस् भन्छु मैले। रिगनाथ बाबाको कुरा गर्छ, कति रामदेव बाबाको कुरा गर्न आउँछन्, उहाँ आफ्नै क्यापेसिटीमा हुनुहुन्छ, म आफ्नै क्यापेसिटीमा छु, आफ्नो गरी कर्म गरेर खाने हो, त्यो कुरा जाने हो क्या। त्यो जोगी अर्काको स्वास्नी ल्याउने, मैले बाजा बजाएर बिहा गरेँ, तैँले बाजा बजाएर तेरो स्वास्नी अहिले बजाइदिइसक्यो होला, सालात्मा स्वास्नी छोडेर यहाँ पशुपतिमा आउने, अनि खाने मुखले के खान्छ हो तँलाई यही भन्न भने तैँले यही उखान सुनेर खाने मुखले भात खान्छ, नखाने मुखले के खान्छ भनेर तेरो ज्ञान पलाएको भएर तेरो स्वास्नीलाई तैँले मिडियामा ल्याइस्। ल कुरा चाहिँ यही मैले देखाएको छु। र आम जनता यस्ता व्यक्तिहरू जुन हुन्छन् नेपाली समाजमा ठगी बसेका छन्, यस्ता ठगहरूलाई चाहिँ अवश्य पनि सजाय दिनुहोला। र यस्ता नराम्रो नकारात्मक गर्ने र कालो लुगा लाएर धोती लाएर बस्छ भने कुनै पनि जोगी, ए जोगी आम इंडिया वालों जोगी जो जितना भी है, आज एक बाबा ने अपने वस्त्र में ही शादी किया है, उसका नाम है नेपाली अघोर बाबा जो पशुपति में रहते हैं। उसकी पत्नी बहुत खूबसूरत है, इसकी लागे बाँट चूट के खाना है जोगी का ये संप्रदाय में जाती है ना, इसी कारण से आप लोग भी आइए और मौज मस्ती कीजिए, रमाइलो कीजिए और बाबा को दिखाइए कि ये जोगी संप्रदाय क्या होता है बोल के। धेरै उहाँले सर्ट प्यान्ट लाएर म जस्तै आउनु पऱ्यो कि। अब मलाई त अब अरू जोगी आयो भने पाहुना राख्नुपर्ने आवश्यक छैन।
छैन श्रीमती।
छ त, म त अब यहाँ डिफ्रेन्ट ड्रेसमा छु नि त। जटा त अब अहिलेको सबै जोगी छन्, डेढ लग हाल्छन्, यहाँ हाल्छन्, त्योसँग मतलबै भएन नि।
जटा भन्ने कुरा त सबै।
अब मैले त्रिपुण्डा धरेको छैन यहाँ, भगवान् शिव भोलेनाथलाई मैले बेइज्जत गरेको छैन नि त, मैले चिम्टा बोकेको छैन। त्यस कारणले गर्दाखेरि यस्ता जोगीहरू चाहिँ के हुन्छन् भने यी भनेको भूत मगन्तीहरू हो। र यस्ता धेरै चाहिँ अब नेपाली समाजमा धेरै जोगी बनेर पैसा कमाएर समाजमा ठगी गरेर आफ्नो बिल्डिङ ठहराउने विभिन्न किसिमको काम गर्दछन्। र मैले पनि आम जनतालाई ठग्न सक्थेँ होला, तर I'm to be frank र पढे लेखेको कारणले गर्दाखेरि म स्वयं आफै काठमाडौँवासी भएको कारणले मलाई समाज र मेरो साथीभाइले चिन्ने भएको भएर म त माग्ने कुरै भएन होइन। त्यस कारणले गर्दाखेरि यी भनेको बाहिरबाट म युट्युबमा माग्दिनँ भने त्यसले त्यहाँ कुहिरो आएर होला 1 रुपिस दिन्छ होला, ओ भाइ भक्त आयो भने ओ भाइ चामल ल्याऊ भनेर माया होइन त्यो, दुई चार पैसा मलाई ल्याऊ भनेर माग्ने होइन त्यो।
हो, कतिपय हामीले पनि देखेका छौँ।
यहाँ आउनु पऱ्यो सुन्दरीजलमा, एक हप्ता म राखेर हेर्छु त्यसलाई कसरी पैसा कसरी पेट पाल्दो रहेछ त्यो। त्यो हो के साधु भनेको त्यो के।
यहाँ त मसान घाट छ, अरू त मान्छे आउँदैन।
यहाँ त कोही आउँदैन, मान्छे आवत जावत हुँदैन, पशुपतिमा त आउँछ, ओ बाबाजी अलिकति छैन 20 रुपियाँ लिनुहोस्, 50 रुपियाँ लिनुहोस्, 100 रुपियाँ लिनुहोस्, एक चिलिम गाँजाको 200 रुपियाँसम्म मान्छेहरूले तिर्छ। यतिसम्म मलाई थाहा छ, ताकि म बाबा भएको भएर मलाई थाहा छ क्या। त्यस कारणले अब म अहिले पहिला धनी थिएँ बाबा हुँदाखेरि, म अहिले गरिब छु, किन मैले कोठा लिएर बसेको छु, आफ्नो आम तन्त्र मन्त्रबाट खान्छु, कसैले दियो दिने भन्ने त मैले माग्ने कुरै हुँदैन, र कसैले चामल लिएर आयो भने फिर्ता लानुहोस् भन्छु, किनभने मैले अर्काको सम्पत्ति खाने कुरै भएन हो। त्यस कारणले यस्ता जोगीहरू is the too much dangerous on the people. तपाईँहरू विचार गर्नुहोस्। अब यो बाबाले जब स्वास्नी देखाएपछि यो सर्ट प्यान्टमा आउनु पर्यो। जस्तो एउटा हाम्रो यहाँ बालकृष्ण बाबा थिए, उनी पहिला बालकृष्ण थिए, पशुपतिमा जान्थ्यो, कतिपय जोगीले उसलाई चिन्छ, बालकृष्ण जोगी भनेपछि जसले नि चिन्छ, बालकृष्ण गिरी हो।
सुन्दरी जलमै बस्नुहुन्थ्यो माथि।
यहीँ माथि बस्नुहुन्थ्यो, हामीसँगै बस्नुहुन्थ्यो, बजार घुम्नुहुन्थ्यो, टन्न खानुहुन्थ्यो, उहाँ एक्लै लम्पसा ट्वाँट खाएर सुत्नुहुन्थ्यो। त्यो बेला उहाँ बाबा हुनुहुन्थ्यो। जब उहाँ बदरघाट जानुभयो, बदरघाट गइसकेपछि उहाँले चाहिँ एउटा मान्छेले मौका पारेर उहाँको बिहा भएछ।
ए
बिहा भएपछि अहिले उहाँ जोगीमा हुनुहुन्न, सर्ट प्यान्ट लाएर आउनुभएको छ क्या।
तपाईँ जस्तै,
म जस्तै सर्ट प्यान्ट लाउनु भयो। अनि हामीसँग फोन हुन्छ, अनि के छ त भने होइन मैले पहिलाको कर्म छोडिसक्यो, अब म बिहाबारी गरेको छु, आउनु नि, अब हामी त गृहस्थी पाहुना हुन्छ, आउनु, आफूले नि बिहा गरेछ, ल यसो आउनु, रमाइलो गरौँ, अरू जस्तै सर्वसाधारण भयो कि।
अरू जस्तै, अन्य सर्वसाधारण जस्तै
अब म पनि एउटा सर्वसाधारण भइसकेँ क्या। मेरो काम भनेको त तन्त्र मन्त्र गर्ने भनेको कुनै झाँक्रीहरूले त गरिहाल्छ नि, त्यो त आफ्नो काम हो।
त्यो त गरिहाल्छ नि, त्यो त जसले पनि गर्छ त्यो भन्ने कुरा।
अब मानवको सेवा गर्ने मैले जानेको ज्ञान त मैले दिनै पर्यो। तर धोती लाएर मेरो स्वास्नी यो, चिम्टा बोकेर मेरो स्वास्नी यो भनेको त्यो स्वास्नी चाहिँ कुन मुखले आएको होला भन्ने जस्तो मलाई लागिरहेछ क्या। र त्यो छोराछोरी कस्तो खालको मान्छे होला भन्ने कुरा मलाई लागिरहेछ। ल यति भन्दै आम जनता सतर्क रहौँ, आइन्दादेखि यस्ताहरूको गाँजा बेचुवा, चोर, ड्रग्स बेच्नेहरू यी सब डाकाहरू हुन्। यस्ता चाहिँ नेपाल खान आएका हुन् र नेपालमा चाहिँ ठगी गर्ने नेपाली सोझो जनता भएको कारणले गर्दाखेरि ठगी गरेर पशुपतिमा बसेका छन्। र पशुपति विकास कोष र जति पनि सम्प्रदायमा र त्यागी तपस्वी भएर बस्नुभएका साधु सन्यासी छन् भने यस्ताले गर्दाखेरि हजुरहरूको पनि बेइज्जत हुन्छ। र यति भन्दै र तपाईँहरू समाजलाई पनि म नमस्कार गर्न चाहन्छु र होसियार रहनु। कुपात्रोमा दान गर्नु त्यो दान तपाईँको लागि हुँदैन, पात्रोमा, त्यो सुपात्रोमा दान हाल्नुहोस्। ओम हेर्नुहोस् मन्त्र हुन्छ यसमा, अलग अलग निरञ्जन ओम नमः शिवाय भिक्षान दानाय देवाय देवी भन्छ। यदि तपाईँले 10 रुपियाँ हाले पनि त्यो भिक्षा पात्रोमा हाल्छ क्या।
चढाउँछ त्यहाँनिर।
खप्परको मन्त्र हुन्छ, कोही खप्पर सोना बाटे, कोही खप्पर दरी बाटे, कोही खप्पर आटे पाटे, कोही खप्पर चाँदी बाटे, कौन खप्पर में खाए खिर, कौन खप्पर में उत्रे शरीर साला। यस्तो कुरा यसलाई थाहा हुन्छ, थाहा हुन्छ यसलाई। कौन खप्पड में खाए खिर, कौन खप्पड में उत्रे तेरी शरीर साला हरामजादी। त एकदम नौटङ्की जोगी रहेछ, तँलाई चाहिँ बोलो चाहिँ हान्नु पर्यो, किनभने तँलाई पिट्नै पर्ने भइसक्यो मैले। अब तेरो गोर्खामा घर छ भन्छस्, मेरो गोर्खामा नाथ बाबा छ, तेरो कम्प्लेन गरेर तेरो लाइफै ड्यामेज पार्छु म अब। किनभनेदेखि मसँग नायस सम्प्रदायका धेरै बाबाहरू छन् क्या, उनीहरूसँग हामी बसेर खाएर डुलेर हिँडेर सबै छ क्या, उहाँहरूका परिवार छन्।
उहाँहरूले पनि मलाई भन्नुभएको थियो, बाबा कान च्यात्नुहोस् अनि अब बिहा गर्नुहोस्, भिक्षा गर्न पाइन्छ, सबै गर्न पाइन्छ, शनि चाहिँ ग्रह लिन पाइन्छ, तपाईँले परिवार पाल्न सक्नुहुन्छ, अघोरमा बसेर तपाईँले कि छोड्नै पर्छ बिहा गरेपछि, भोलिको दिनमा बिहा होला भनेर उहाँहरूले मलाई सम्झाउनु भएको थियो। तर मैले उहाँहरूलाई के भन्यो भने बाबा चान्समा आयो भनेदेखि म ड्रेसै चेन्ज गर्छु नि, अहिले किन भनेर मैले अघोरमै बसेँ। आफ्नो तन्त्र मन्त्र सिद्ध गरिसकेपछि मैले आज आएर ल हेर्नुहोस् यहाँ जुत्ता लगाएको छु होइन, बकाइदा ट्र्याक लगाइरहेको छु, भेस्ट लगाइरहेको छु, तपाईँहरूको जस्तै सर्वसाधारण।
ट्र्याक छ हामी जस्तै
तर म अहिले आएर युट्युबर किङ राजा भयो म, किनभने मेरो आफ्नो ट्यालेन्ट भएको हुनुको कारणले।
सर्वसाधारण युट्युबको त राजा हो।
र उहाँ चाहिँ के भन्छ मेरो विषयमा बोलेर उहाँ चाहिँ भाइरल बन्न खोज्नु भएको हो। र यो बाबालाई म के भन्छु आम जनतालाई भने यो गुखानी बाबा हो, यस्ताहरूको सपोर्ट गर्ने पनि गुखानी नै हुन्छन् होइन, र यस्ताहरूको चाहिँ उच्चारण आवाज उठाउने बाबाहरू पनि गुखानी नै हुन्छन् होइन, सपोर्ट गर्नेहरू पनि। त्यस कारण आम जनता तपाईँहरूले सुपात्रमा भिक्षा गर्नुहोला। यदि तपाईँको दुःखको मेहनत यस्ता जोगीहरूलाई दिनुभयो, यस्ता गाँजा बेच्ने चोरहरू यस्ताहरूलाई दिनुभयो भने यो नौटङ्की, यो मनमुखी, यसको कुनै पनि गुरु सुरु छैन, यो नाटक हो। अहिले 10-15 हजार दियो भने यता नथी लाउने अर्को नाथ बाबा कान्चिराले दिएको, भोलि गएर म सोध्न सक्छु कि तेरो यो चेला कसरी भयो। एउटा चेला बन्नलाई 12 वर्ष जान्छ। 12 वर्ष तपाईँ गुरु हुनुहुन्छ भने म तपाईँसँग तपस्या गर्नुपर्छ, तपाईँको सेवा गर्नुपर्छ, भाँडा मार्नुपर्छ, दाउरा चिर्नुपर्छ, दुनियाँ गर्नुपर्छ भने क्या, अनि मात्रै मेरो काम चिर्छ, अनि बल्ल म चेला भयो। अब उहाँ कसको चेला होला, यो कुन चाहिँ जोगीले दिएको होला यसलाई, यो होइन 10-12 हजार दिएपछि जोगी पनि बिक्री भइसक्यो, अहिले पैसाकै कुरा छ। त्यस कारणले यस्ता बाबाहरूलाई तपाईँहरूले दान दक्षिणा गर्नुहुन्छ भने तपाईँहरू नकारात्मक हो। र तपाईँहरू सही मान्छे र सही ज्ञानी विद्वान मानिस हुनुहुन्छ भने यो बाबा भनेको यस्तो चोर हो। यो पहिले पनि मलाई एउटा भन्थ्यो के, यो कुरिन्टारमा पनि यसको नाम आएको थियो कि, तर मैले वास्ता गरिनँ, यो चोर बाबा हो। एउटा कुरिन्टारको बाबा मेरो शक्तिले गर्दा त्यसको टाउको साउको फुटाइदियो त्यहाँको मान्छेले क्या, त्यस्तोसम्म शक्ति छ मसँग के, मैले चाहिनँ भने चाहिनँ, अब मैले तँलाई चाहिनँ, श्री दक्षिणकाली श्री गोरसकाली माले तैँले झुटो भएर आएको कारणले तेरो टाउको साउको फुटोस्, तँलाई गाडीले हानेर मरोस्, तेरो परिवार सर्वनाश भएर जाओस्। त्यस कारणले भोलिदेखि सर्ट प्यान्टमा आइजो, सर्ट प्यान्टमा आइसकेपछि तँलाई मैले मान्छ, होइन भने धोती लाएर स्वास्नी देखाएर त बस्न पाइँदैन, या त गिरी बन या पुरी बन, त्यसमा हामी समर्थ छौँ। गिरी पुरी भारती बन र दार्शनिक तैँले कान छेड, तैँले बिहा गर, त्यो चाहिँ तैँले पाउँछस्। तर अघोर भनेर तैँले पीरले कहिले पनि बिहा गरेको हुँदैन, यो कुरा जानिराख। र सर्वप्रथम अन्धे मन्धे कन्धे भार योग नहीं जीवनके मार्ग भनेको थाहा छ? त्यो बाटो बाटोमा मागेर यत्रो यत्रो झोला बोक्छ नि, अन्धे मन्धे कन्धे भार भएर गर्दै कमण्डल लिएर हो, त्यसलाई भन्छ अन्धे मन्धे कन्धे भार योग नहीं जीवनके मार्ग। चोर साले, यो चोर साले जोगी हो, यसले नेपाल ठगेर नेपालीलाई नै उल्लु बनाइरहेको छ। तपाईँहरू यसलाई पशुपतिमा बस्छ भने यसलाई लखट्नुपर्छ। यदि यसले स्वास्नी चाखिसकेपछि आफ्नो स्वास्नी छ भन्ने बित्तिकै यदि स्वास्नी नभएको खण्डमा यस्ता जोगीले बौलाउने सौलाउने अर्काको चेलीबेटीलाई चाहिँ अवश्य सुताउँछ। त्यस कारणले होसियार रहनु होला। तपाईँको स्वास्नी अथवा चेलीबेटी यस्ता जोगीको ठाउँमा दान दक्षिणा दिन नपठाउनु होला। र यस्ताले नै चाहिँ खतम पार्ने कारण त्यही भएर समाज र धर्म संस्कृतिको खतम पारेको हुनुको कारणले यदि यो सही सत्य जोगी हो भने सर्ट माइन्डमा आउनु पर्यो। हामी मान्छौँ, दसौँलाई बिन्ती गर्छौँ होइन उहाँलाई। र मेरो विषयमा तपाईँ नबोल्नुहोस्, तपाईँले मेरो विषयमा बोल्यो भने म पोडे च्यामे भन्दा पनि चार खण्ड बोल्छु फेरि। हेर्नुहोस् मेरो बोली त्यस्तो डेन्जर छ। तपाईँ पनौती गएको छैन, तपाईँ पनौती गयो भने तपाईँको लाइफ ड्यामेज पारिदिन्छ नि। म पनौती 12 वर्ष मेला बसेर आएको मान्छे पनि म नै हो, यो कुरा जान्नु। र यति भन्दै म आज आम दर्शकबिनसित बिदा चाहन्छु। सत्य के हो, झुटो के हो, छुट्याउने काम तपाईँको हो। जय शम्भु, जय नेपाल, श्री पशुपतिनाथ बाबा की
जय शम्भु बाबा।
जय शम्भु। खतरा दिएँ होइन।
खतरा, दुईजना खतरा खतरा पऱ्यो।